अर्को चुनावसम्ममा नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। पछिल्लो चुनाव अगाडि एकजना ठुलै नेतासँग कुराकानीको सिलसिलामा मैले भनेको थिएँ, हरेक कालखण्डमा दुई पुस्ता बीचको दूरी हुने नै गर्छ, तर जति दूरी पुरानो र नयाँ पुस्ताको बीच यो समयमा छ त्यति विगतमा बिरलै थियो। अहिलेको पुस्तामा राजनीति, देश विकास र सुशासनको विषयमा बेग्लै खाले बुझाइ छ। आउने चुनावसम्म नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो झन गन्जागोल र गडबडतिर जान पनि सक्छ। लोकतान्त्रिक मूल्य मान्यताको अवहेलना हुने परिस्थिति नआउला भन्न सकिन्न। तर मलाई आशा के छ भने नेपाली जनसमुदाय सचेत छ, आफ्नो लोकतान्त्रिक अभ्यास र अधिकार संरक्षण गर्न अग्रसर हुनेछ। दुई पुस्ता र उमेरको कुराले पनि यसमा भूमिका खेल्छ। यो राजनीतिको पाटोमा मैले लेखेको छु। सिनेमा र मेरो व्यक्तिगत जीवनको पाटो त अगाडि छ, यहाँहरूले पढि नै हाल्नुहुन्छ। यो सान्दर्भिक लागेर मैले दुई चारवटा सेन्टेन्स मात्रै पढिदिन्छु। पछिल्लो चुनाव अगाडि एकजना ठुलै नेतासँग कुराकानीको सिलसिलामा मैले भनेको थिएँ, हरेक कालखण्डमा दुई पुस्ता बीचको दूरी हुने नै गर्छ, तर जति दूरी पुरानो र नयाँ पुस्ताको बीच यो समयमा छ त्यति विगतमा बिरलै थियो। अहिलेको पुस्तामा राजनीति, देश विकास र सुशासनको विषयमा बेग्लै खाले बुझाइ छ। एउटा दुई चारवटा सेन्टेन्स यो। अर्को चुनावसम्ममा नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो 1.5-2 वर्षमा लेखेको, जब मान्छे 84को चुनाव कुरा गर्थे। आउने चुनावसम्म नेपाली राजनीतिक माहौल अझै परिवर्तन हुन सक्छ। यो झन गन्जागोल र गडबडतिर जान पनि सक्छ। लोकतान्त्रिक मूल्य मान्यताको अवहेलना हुने परिस्थिति नआउला भन्न सकिन्न। तर मलाई आशा के छ भने नेपाली जनसमुदाय सचेत छ, आफ्नो लोकतान्त्रिक अभ्यास र अधिकार संरक्षण गर्न अग्रसर हुनेछ। दुई पुस्ता र उमेरको कुराले पनि यसमा भूमिका खेल्छ। यो हामीले 1.5-2 वर्ष अगाडिको छलफलमा यो लेखेको, जसले चाहिँ नि आजको घडीमा आउँदाखेरि कता कता यो सान्दर्भिक भइरहेको छ। यही हो राजनीतिको पाटोमा पनि त्यो छ, अन्य समाजको पाटोमा छ, मेरो व्यक्तिगत जीवनको पाटोमा छ, सबै कुराहरू चाहिँ नि समग्र समेटिएको छ। र यो पुस्तक योगेशजी र मैले चाहिँ नि विभिन्न वातावरणमा चाहिँ नि छलफल गऱ्यौँ। कफी सपहरूबाट लिएर विभिन्न अन्य ठाउँहरूबाट लिएर आफ्नो निजी निवासबाट लिएर। र रोचक कुरा चाहिँ के छ भने म एउटै ठेगानामा 50औँ वर्ष बसेँ, तर यो पुस्तक लेख्ने क्रममा चाहिँ नि मेरो ठेगाना 3 चोटि बदलियो। यो पनि एउटा रोचक नै हो। 50औँ वर्षसम्म एउटै ठेगानामा बसिरहेको व्यक्ति जब हामीले यो पुस्तकको लेख्ने सिलसिला अगाडि बढायौँ, त्यो 3 वर्षको दौरानमा मैले आफ्नो चाहिँ नि निवास स्थान 3 ठाउँमा बदलिएँ। मेरो कपुरधारा जहाँ चाहिँ नि म 50औँ वर्ष बसेको थिएँ, त्यहाँबाट चाहिँ नि हामीले आफ्नो छलफल सुरु गरेका थियौँ। संजोगवश त्यो कपुरधाराको घर चाहिँ नि मैले त्यो बेलामा छोड्नु पर्यो। अलिकति सन्दर्भ यो पुस्तकमा त्यो बारेमा पनि छ अन्तिममा। र त्यस पश्चात म बुढानीलकण्ठको अर्को घरमा गएँ र त्यो जुन घरमा बसेको थिएँ त्यसको नजिकै चाहिँ नि आफूलाई अर्को एउटा घर निर्माण गरिरहेको थिएँ। र त्यो सरेको घरमा पनि योगेशजी र म बसेर चाहिँ धेरै कुराहरू छलफल गऱ्यौँ। र त्यो छलफल गर्ने क्रममै मेरो घर निर्माण भएर पनि सकियो र म जुन घरमा अहिले बसिरहेको छु त्यो घरमा पनि हामी बसेर छलफल गऱ्यौँ। त्यस कारण यो चाहिँ एउटा संयोग नै हो कि वर्षौँसम्म एउटै ठेगानामा बसिरहेको म एक हिसाबले राजेश हमाल कहाँ बस्छ भन्दा कपुरधारामा बस्छ भन्ने चाहिँ एउटा ताजै ऊ भइसकेको थियो। तर यो पुस्तकको दौरानमा चाहिँ नि 3टा ठेगाना पनि बदल्यौँ र त्यो 3टै ठेगानामा चाहिँ नि मधु त हुने नै भयो, मधु त्यहाँ नै थियो। बेला बेलामा कहिले कहिले झिझो मान्थ्यो, तर बेला बेलामा चाहिँ नि हामीलाई सहयोग नै गरिरहन्थ्यो। हामी धेरै बसेर छलफल गर्थ्यौँ, कहिले कहिले चाहिँ नि भनौँ न अबेर रातिसम्म पनि गर्थ्यौँ। उहाँसँग वाट्सएपमा लाइभमा पनि हामी बसेर चाहिँ नि छलफल गरिरहेको हुन्थ्यौँ, कहिले कहिले समय अनुकूल नभएको कारण। र त्यो 3 वर्षको दौरानमा खालि देशमा मात्रै नभएर विदेशमा पनि हामीहरू वाट्सएपमा चाहिँ नि लाइभ आएर चाहिँ नि छलफलहरू गरि नै रहेका हुन्थ्यौँ। र मधुले केही सहजता अवश्य पनि प्रदान गरिदिएको थियो। हामी त्यहाँ बसुन्जेलसम्म छ नि कफी सफी चिया सिया खानपिन उसले उपलब्ध नै गराइदिएको थियो, झिझो नमानिकन। त्यसको लागि पनि म मधुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा दुई शब्द केही भनिदिनु छ कि?
अप्ठ्यारो लाग्छ, त्यो पनि तपाईँहरू आज यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो किताब चाहिँ तपाईँहरूले पढ्नु नै पर्नेछ, किनकि यो किताब पढ्नुभयो भने तपाईँले राजेशजीलाई अझै नजिकबाट चिन्ने मौका पाउनुहुन्छ, म जस्तै। हस् त, धन्यवाद, thank you.
अनि यो पुस्तक पढिसकेपछि मधुले मलाई के भन्यो भने, यसमा त तिमीले मलाई भनेकै कुराहरू सबै यसैमा छ भनेर भन्यो। अनि मैले उसलाई भने त्यो त हो नि त, किनकि यो एकदम आफ्नो दिल खोलेर स्वतःस्फूर्त रूपमा आफ्नो जीवनमा जे घटेका कुराहरू छन् त्यही नै लेखिएको त हो। यसमा कुनै फुलबुट्टा भरिएको छैन, पुस्तकको लागि भनेर चाहिँ नि एकदमै केही कुराहरू काल्पनिक पनि राखिएको छैन। त्यस कारण जे उसले थाहा पाएको छ त्यही नै पुस्तकमा छ भनेर मैले भने। तर उसले एकदमै के भन्यो भने केही नौलो कुरा आउला भने त मैले थाहा पाएकै कुरा, त्यस कारण पनि अर्धाङ्गीलाई चाहिँ मैले सबै कुरा पोखेकै रहेछु, सबै कुरा भनेकै रहेछु, केही कुरा चाहिँ नि सिक्रेट राखेको पनि रहेनछु। त्यसमा त अझ खुसी हुनुपर्ने हो, होइन? यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। पुस्तक आइसकेको छ। हाम्रो निरजजी खै, निरजजी कहाँ जानुभयो? फाइन प्रिन्टको निरजजीलाई चाहिँ नि धन्यवाद दिए बगैर यो कार्यक्रम हामीले समाप्त गर्न सक्दैनौँ। निरजजी आइदिनुहोस्, कमसेकम मुख त देखाइदिनुहोस्। निरजजी फेरि मधुभन्दा पनि कम बोल्ने छ जस्तो लाग्छ मलाई है। निरजजीसँग चाहिँ नि अब यो पुस्तक आफ्नै पुस्तकको लेखाइको चाहिँ नि पहिलो अनुभव भए तापनि उहाँसँगको सम्बन्ध चाहिँ नि पुरानै छ। उहाँले धेरै वर्ष अगाडिदेखि नै मलाई घचघचाइरहनुहुन्थ्यो, राज दाई तपाईँको केही आउनु पर्यो, तपाईँको केही आउनु पर्यो। अनि मैले उहाँलाई भन्ने गर्थेँ, पख न यार, भर्खर त 21 पुगेँ, जीवन जिउन बाँकी नै छ, अनुभव गर्न बाँकी, आफ्नो भनौँ न साहित्यहरू, विभिन्न लेखकहरूका विचारहरू, उहाँहरूका जीवनीहरू, उहाँहरूका चाहिँ नि कल्पनाहरू, जसरी बुद्धिसागरजीले कर्णाली ब्लू लेख्नुभयो, त्यस्ता त्यस्ता अनेकौँ पुस्तकहरू चाहिँ नि उहाँहरूले पब्लिकेसन गरेर नेपाली समाजलाई एक हिसाबले योगदानै दिलाउनु भएको छ। दुई शब्द केही भनिदिनुहुन्छ कि निरजजी, तपाईँको अनुभव कस्तो रह्यो?
धन्यवाद राज दाई। मैले खास मलाई बोल्न आउँदैन, त्यही भएर म बोल्दिनँ भनेरै भोलिन्टरी नै आउट भएको थिएँ, तर दाइले बाध्य बनाउनु भयो। मलाई बोल्न चाहिँ आउँदैन। दाइलाई, राज दाइलाई धेरै धन्यवाद यो अवसरको लागि। फाइन प्रिन्टले 2006 स्थापना भएपछि अब नेपालको जति पनि लेखक या चाहिँ व्यक्तित्वहरूको किताब छाप्ने अवसर पाएको छ। हरिवंश दाई, मदन दाई लगायत थुप्रै हाम्रा चाहिँ बुद्धिसागर दाई, योगेश दाई, हाम्रो अमर नेपाली दाई, सुबिन भट्टराई ज्यूहरूको उहाँहरूको यो अवसरको लागि सम्पूर्ण लेखक र व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामीले तपाईँहरू आइदिनु भयो यो कार्यक्रमको लागि, त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिँदैछु। र हामीले अब आउने शनिबार कार्तिकको 1 गते नारायणघाटमा फाइन प्रिन्ट फिभर भनेर राजेश दाईको मुख्य अतिथित्वमा र हाम्रो मदन पुरस्कार विजेता छुदेन काबिमो पनि नेपाल आइसक्नु भएको छ। उहाँ जस्तो पद्मश्रीका लेखक, पद्मश्री विजेता यो वर्षका रमेश भूषाल, जीवा लामिछाने, सुबिन भट्टराईको यही शुक्रबार यही मञ्चमा विमोचन हुँदैछ। उहाँ लगायत हाम्रा यो वर्ष प्रकाशन भएका अरू लेखकहरूको फाइन प्रिन्ट फिभर भनेर हामीले नारायणी कला मन्दिरमा पनि कार्यक्रम आयोजना गर्दैछौँ। कोही नारायणघाट जाँदै हुनुहुन्छ भने त्यो अवसर पनि तपाईँहरूले त्यहाँ आइदिनु होला भन्ने अनुरोधसहित म बिदा हुन्छु। धन्यवाद।